जय होस् हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरा उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हार्दिक स्वागत तथा कृतज्ञता र नमन गर्दछु। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, सदाका झैँ हामीले हरेक एउटा एपिसोड एपिसोड बनाएर छोटो छोटो समय लिएर तपाईहरू समक्ष यसै हौवा अनलाइन टेलिभिजन मार्फत म पुनः उपस्थित भएको छु। स्वीकार्नुहोस् न्यानो नमस्कार। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हामीले वास्तवमा यस संसारमा खोजेको के हो र वास्तवमा हामीले खोज्नै पर्ने चिज चाहिँ के हो भन्ने विषय वस्तु, तर्क, प्रसङ्ग र सन्दर्भ आज हामीले जोड्न लागिरहेका छौँ। स्वास्थ्य, शान्ति, ज्ञान र विज्ञान विशेष गरेर आज संसारमा को आधारभूत आवश्यकताको रूपमा स्थापित भएको चिज हो। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, तपाई हाम्रो स्वास्थ्य जति महत्त्वपूर्ण छ त्यत्तिकै शान्तिको पनि महत्त्वपूर्ण हो। यी आधारभूत आवश्यकता हो, यी नभई नहुने वस्तु हो, यो नभई नहुने तत्त्व हो र ज्ञान र विज्ञान आवश्यकता हो। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, तपाई हामी हरेक कुराको खोज गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ, अनुसन्धान गरेका छौँ। विश्वका चर्चित रिसर्च विश्वविद्यालयहरू हार्वर्ड, स्ट्यानफोर्ड, नासा र नालन्दा यावत युनिभर्सिटीहरूले हरेक कुरा खोज गरिरहेका देखिन्छ र समाजलाई तिनै खोज अध्ययन अनुसन्धानहरूको विषयमा समाजमा दिइरहेको पाइरहेको पाइन्छ। यो आवरण हो, भित्री सतह आफू हो र आफ्नो स्वास्थ्य हो। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज संसारमा हामीले स्वास्थ्य भुलेका अवस्था हो। हामीले खोजेका भनेको सम्पत्ति, सत्ता, पैसा, शक्ति, यी कुरालाई हामीले भुलेर अब हामी खोज्नुपर्छ। 21औं शताब्दीमा हामीलाई स्वास्थ्य, शान्ति, वास्तविक ज्ञान र विज्ञान अब हामीले छोडिदिउँ। आज संसारभरि मानव समाजहरू पैसा पैसा पैसा, सम्पत्ति, धन, शक्ति, सत्ता यिनै कुरा गर्दा गर्दा दरिद्रता जीवन बिताएका छन्। यिनका यी आधुनिक मानवहरू, आधुनिक समाजहरू यिनीहरूका जो पैसा, शक्ति, सम्पत्तिहरूका आधुनिक दासीहरू हुन्। अब हामी दासबाट मुक्त हुनुपर्छ। यदि हामीले दासबाट मुक्त हुन सकेनौँ भने अब आउने आगामी भावी पुस्ताहरू अक्रान्त दासी बनेर रोगी बन्नेछ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, पैसा के हो, सम्पत्ति के हो, सत्ता के हो, शक्ति के हो र यो अल्पकालीन चिज हुन् कि यी दीर्घकालीन चिज हुन् कि के हो त? यसलाई गहिरेर हामीले बुझ्नुपर्नेछ। आज संसारमा यिनै कारणले गर्दाखेरि समाज पनि दूषित भइसक्यो, समाज पनि अत्यन्तै दुःख सङ्कटको घडीको दलदलमा फसिसकेको छ र प्रत्येक व्यक्तिको जीवन पनि यस्तै भइरहेको देखिन्छ। अब तपाईँ हामी मुक्त हुने आँट गर्नुपर्छ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, यदि तपाईँ हामीले आँट साहस गरेनौँ भने अब भावी पुस्ताहरू कहाँ जान्छन्? कुन चाहिँ संस्कारबाट आएका छन्? कुन परम्पराबाट आए? कुन शिक्षा पाए? यो महत्त्वपूर्ण प्रश्न हो। यदि यो प्रश्नको शब्द अर्थ, यसको ज्ञान र उत्तर, यसको व्याख्या यदि हाम्रो समाजले, हाम्रो नयाँ वंशानुगत क्रममा नयाँ जेनेरेसनले यदि पत्ता लगाउन सकेन भने यसको गम्भीर दुर्घटना हुने सक्ने सम्भावना छ। त्यही भए कारणले अब तपाईँ हामी गो ब्याक टु नेचर भने जस्तै अब प्रकृतिसँग समाहित हुनभन्दा हामी उपरान्त केही पनि छैन। आज 21औं शताब्दीमा सम्पूर्ण चिज प्राप्त गरेको मान्छेले स्वास्थ्य र शान्ति हो। सायद योभन्दा अघि पनि मैले यो शब्दहरू यदाकदा दोहोरिन गयो कि भन्ने मलाई लाग्दछ, तर यो अत्यन्तै आवश्यकीय शब्दहरू भएको कारणले म पुनः दोहोऱ्याइ तेह्रै म बोल्ने जमर्को गरिरहेको छु। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हाम्रो स्वास्थ्य के हो? योभन्दा अगाडिको एपिसोडमा मैले भनेकै छु, जन्म र मृत्युको समय जीवन हो। त्यो जन्म र मृत्यु बिचको समयलाई स्वास्थ्य बनाउनु पर्छ। जब हामी स्वास्थ्यकर हुन्छौँ तब मात्रै वास्तविक जीवन हो हाम्रो। र यी जीवन भनेको नै स्वास्थ्यले नै सिँगार्ने हो र त्यसपछि मात्रै शान्तिको खोज गर्ने हो। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, तपाईँ हामीले वास्तवमा खोज्न भुलेको, रोज्न भुलेका, गर्न भुलेको नै आज हाम्रो जीवनको स्वास्थ्य हो। त्यही भएको कारणले गर्दाखेरि स्वास्थ्य र शान्तिको अब 21औं शताब्दी, 22औं, 23औं शताब्दीतिर यो पक्का पनि क्रान्ति त हुने नै हो। तर तपाईँ हामीले थालनी गर्नुपर्छ। आँट गर्नुहोस्, साहस गर्नुहोस्। उच्च आदरणीय मित्र बन्धुज्यूहरू, महान विज्ञहरूको भनाइ छ, उहाँहरूले दुःख पनि टिक्दैन, सुख पनि टिक्दैन, सबै कुरा अस्थायी हुन्। यी अस्थायी चिजलाई मानिसले किन यत्रो दुःख गरिरहेको छ? दुःखै गर्नु पर्दैन, पीडै लिनु पर्दैन, डर मान्न पर्दैन भनेर बार बार महान विद्वत्व विज्ञहरूले पनि यो शब्दहरूलाई उजागर गरिराख्नु भएको छ, उहाँले प्रस्तुत गरिराख्नु भएको छ। तैपनि हामी आज 21औं शताब्दीमा गुमाएका हाम्रो स्वास्थ्य हो। यी स्वास्थ्यलाई बचाउन हाम्रो स्वधर्म हो। जब हामी स्वधर्मको पालना गर्न सक्दैनौँ भने कालान्तरमा हाम्रो शरीरकै अपराध हामीलाई नै लाग्नेछ। त्यसो भए कारणले स्वधर्म सुस्वास्थ्य रहन हो। आज कोरोनाको आतङ्क किन भयो? कसलाई हुँदैछ? कुन कुन प्रकारको मान्छेलाई हुँदैछ? आज विशेष गरी 40 वर्ष कटेका, 45 वर्ष कटेका मान्छेलाई विशेष गरी कोरोनाले धेरै आक्रान्त सङ्क्रमण फैलाएको छ र मृत्यु दरमा यही कुरा देखिएको छ भन्ने कुरा तपाईँ हामीले समाचार, पत्रपत्रिका, अनलाइन टेलिभिजन, युट्युबतिर तपाईँ हामीले देख्न पाइएको छ, सुन्न पाइएको छ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, तपाईँ हाम्रो उमेर अनुसार हाम्रो स्वास्थ्यको सेलहरू जुन डेभलप हुनुपर्ने 40 वर्ष नपुग्दै 30 वर्षदेखि नै ती डिस्फायर हुनु सुरु हुन्छ भनेर महान विज्ञहरूले भन्नुभएको छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो डिस्फायर हुँदै गरेको, हाम्रो सेल मर्न सुरु गरेको अवस्था भएको कारणले, शरीरको कमजोरको कारणले मात्रै कोरोनाले मरिदो रहेछ भन्ने तथ्य तपाईँ हामीले बुझ्नुपर्छ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हाम्रो शरीरको सेललाई बचाउनलाई के गर्नुपर्छ भन्दाखेरि स्वास्थ्य हुनुपर्छ र शान्ति हुनुपर्छ। शान्ति हुने मान्छेहरूको कहिले पनि रगत बिग्रिँदैन अथवा ब्लड एसिडिक हुँदैन, ब्लड जहिले पनि अल्कलाइन हुन्छ। गरेका भोजनहरूले पनि उसलाई सपोर्ट गरिरहेको हुन्छ, सहयोग गरिरहेको हुन्छ। त्यसो भए कारणले गर्दाखेरि तपाईँ हामीले स्वास्थ्यको लागि अधिकतम मात्रामा हामी महत्त्वपूर्ण भन्दा पनि सर्वाधिक महत्त्वपूर्ण आधारभूत आवश्यकताको रूपमा स्वास्थ्यलाई जब हामीले बुझेनौँ भने त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, जन्म र मृत्युको के अन्तर छ र? जन्मनुको पो के फरक छ र? मृत्यु हुनैमा पो के फरक छ र? आखिरी होइन हो। त्यसैले गर्दाखेरि तपाईँ हामीले आज स्वास्थ्यकै खोजीमा तपाईँ हामी गहिराईमा पुग्नुपर्छ, शान्तिकै खोजीमा गहिराईमा पुग्नुपर्छ। अन्ततः मैले त यो मैले बोल्नुहुन्छ हुँदैन या भन्न हुन्छ हुँदैन, कतिपय मित्र मेरा उच्च आदरणीय मित्र बन्धुज्यूहरूलाई मेरो शब्दले बिजाएमा, असहज महसुस गराएमा म पुनः यसै अनलाइन टेलिभिजन मार्फत म क्षमा याचना पनि चाहन्छु, क्षमा प्रार्थी चाहन्छु। आज संसारमा धर्म, राजनीतिक, वर्ण, भेद, जाति, पाति सबै अन्त्य हुनुपर्छ र आध्यात्मिक र विज्ञानले संसार चल्नुपर्छ भन्ने मेरो मनसाय र मेरो जिज्ञासा र मेरो उद्देश्य अभिप्राय हो, मेरो विचार हो। किन भन्दाखेरि धर्मको नाममा त उच्च आदरणीय मित्र बन्धुज्यूहरू हेर्नुहोस् त, कति करोड मान्छेहरूको नरसंहार भएको छ। आज विश्वमा 410 धर्महरू स्थापित छन्। ती मध्येमा आज सबैभन्दा ठुला मै हुँ, हाम्रै ठुलो धर्म हो, हाम्रै सर्वोच्च हो, हामी नै सर्वस्व कायम गर्ने हो विश्वमा भन्ने मान्छे अथवा ती धर्महरूको व्यक्तित्वको हेर्नुहोस् त नाङ्गो नाच कति लडाइँ भएको छ। तपाईँ हामीले भन्न पर्छ र आज यी सिरियामा भएका युद्ध, यी अफगानिस्तानमा भएका युद्ध, यी पाकिस्तानमा भएका युद्ध, इराकमा भएका युद्ध, यी तात्कालीन अवस्थाका युद्धहरूलाई आकलन गर्नुहोस् त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, धर्म र यसमा राजनीतिको ठुलो षड्यन्त्र हो। त्यही भएको कारणले अब धर्मको कुरा पनि छाडिदिउँ, ए राजनीतिक कुरा पनि छाडिदिउँ, जातको, भातको, विभेदको, वर्णको, वर्गको यो प्रथा अन्त्य हुनुपर्छ। मैले योभन्दा अगाडिको एपिसोडमा पनि बोलेको छु। हे उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आधुनिक युगका आधुनिक सम्पत्तिको दासीहरू हुन् हौ। अब यी पैसाको, शक्तिको, सम्पत्तिको, सम्मानको पछि दास बन्न उपयुक्त होइन, छोडिदिउँ आजदेखि। जबसम्म यी वस्तुहरूले, यी शब्दहरूले मानव समाजलाई दासत्वबाट मुक्त गराउँदैन तबसम्म त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, यहाँ प्रेम रहँदैन, सम्मान रहँदैन, यहाँ दया रहँदैन, माया रहँदैन। त्यसो भएको कारणले मानव समाज सम्मान त छन् भनेर सम्मान गर्ने एउटा संस्कार बसाल्नुपर्छ, प्रेम गर्ने संस्कार बसाल्नुपर्छ, दया गर्ने संस्कार बसाल्नुपर्छ, माया गर्ने संस्कार बसाल्नुपर्छ। यदि यी संस्कार रहेनछ भनेदेखि यी समाज पुनः क्रान्ति युद्धमा होमिनेछ र कमजोरहरू यहाँ मृत्युको शिकार बन्नेछ। कसैलाई पनि मृत्युको शिकारबाट वञ्चित गरी स्वतन्त्रपूर्वक आफ्नो समय सापेक्षतावादको मृत्युलाई नै कुरेर मृत्युवरण गर्न पाओस् भन्ने मैले यहाँहरूप्रति हार्दिक अनुरोध पनि गर्दछु। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज हामीले के बुझ्यौँ, हामीले के जान्यौँ, किन तपाईँ हामीले यो स्वास्थ्य र शान्ति, ज्ञान र विज्ञानका कुरा गर्छौँ भने विगतको अवस्थामा हरेक विज्ञ मित्र बन्धुज्यूहरूले पनि भन्दै आउनुभएको छ, बोल्दै आउनुभएको छ। र तपाईँ हामीले केही मान्छेको विश्व चर्चित व्यक्तित्वहरूको इतिहास पनि तपाईँ हामीले पढ्न पाएका छौँ, जीवनहरू पढ्न पाएका छौँ र नेपालमै भएका चर्चित व्यक्तित्वहरूमध्ये न्युरोलोजिस्ट डाक्टर उपेन्द्र देवकोटा र महाकवि लक्ष्मीप्रसाद देवकोटा, यी दुवै देवकोटाहरू नेपालको एउटा इतिहासका साक्षी पात्राहरू हुन्। यी साक्षी पात्राहरूको जीवन इतिहास कसरी यापन भयो यो त तपाईँ हामीले बुझेकै कुरा हो। तैपनि त्यो मध्येमा आज मैले लक्ष्मीप्रसाद देवकोटाको छोटो सारांश म बुझेको कुराहरू पस्किन लागिरहेको छु। लक्ष्मीप्रसाद देवकोटा उहाँ नेपालको तपाईँ हाम्रै देशको वीर हस्पिटलमा उहाँको आकस्मिक मृत्यु शय्यामा जानुभएछ, स्वर्गरोहण हुनुभएछ। त्यतिखेरै उहाँको डेड बडी, उहाँको मृत शरीरलाई त्यहाँबाट हटाउने अथवा उठाउने क्रममा उहाँको बिछौना सिरानीहरू पल्टाउँदाखेरि एउटा कागजको टुक्रा भेटिएछ। ती कागजको टुक्रामा उहाँले के लेखेर जानुभएछ र उहाँ यो संसारबाट, उहाँको जीवनबाट कति सन्तुष्टि हुनुभयो भएन भन्ने कुरा पनि तपाईँ हामीले बुझ्न सक्छौँ। उहाँले लेख्नु भएको रहेछ यस्तो खालको लेख रचना। रहेछ जीवन निशा समान, रहेछ जीवन निशा समान, जिउँदा छँदा आएन ज्ञान, न ज्ञान भो न भक्ति भो न भो विवेक, आखेरी रहेछ श्रीकृष्ण एक। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, के हो यो? के भन्न खोजिएको हो त? जीवनलाई त एउटा नशा जस्तो बनाइएछ, जीवनलाई त एउटा निशा जस्तो बनाइएछ, शराब जस्तो पिएछ, रक्सी जस्तो पिएछ, गाँजा जस्तो तानिएछ। आखिरी जिउँदा भइन्जेल त ज्ञानै पो नआएको रहेछ। न ज्ञानै गरियो, न भक्ति नै गरियो, न ज्ञानै प्राप्त गरियो, न भक्ति नै गरियो, न विवेक नै विवेकी नै भइयो।
आखिरी जीवन त यत्तिकै बिताइएछ, आखिरी बरु श्रीकृष्ण पो रहेछ। यस्तो महान विद्वान व्यक्तित्व, यिनले ज्ञान, भक्ति, विवेक सबै कुरा यिनैसँग रहेछ भन्ने उहाँ पनि असन्तुष्टिको पराकाष्ठ पुगेर उहाँ मृत्यु शय्यातिर लाग्नुभएछ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज तपाईँ हामीले स्वास्थ्य र शान्तिको छोटो एपिसोड यतिमै अन्त्य हुँदैन। अहिलेको लागि चाहिँ यहाँहरूसँग, मेरा उच्च आदरणीय मित्र बन्धुज्यूहरूसँग बिदा माग्ने अनुमति चाहन्छु। जय होस्। हार्दिक कृतज्ञता। हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरा उच्च आदरणीय मित्र बन्धुज्यू सँगै यिनै हौवा अनलाइन टेलिभिजनका प्रस्तोता जीबन जित राईज्यूलाई पनि हार्दिक कृतज्ञता नमन गर्दै बिदा माग्न चाहन्छु। जय होस् हौवा।